जुन विभागको कुरोमा तीव्र गतिमा त्यो काम हुन्छ भने त्यो सबै हावा कुरा हो। तपाईको श्रम मन्त्रालयको वैदेशिक रोजगार विभागको पेजमा दिएको छ, कुनै पनि देशमा कुनै पनि श्रमिकलाई समस्या परेको अवस्थामा दूतावासको नम्बर भनेर दिएको छ। प्रत्येक देशको, Saudi, Qatar, Dubai, Oman, Bahrain हैन, कुवेत, प्रत्येक देशको चाहिँ त्यो हालेको छ हैन, दूतावासको नम्बर दिएको छ। तर त्यो पीडितहरूले त्यहाँ गएर दुःख पाएको पीडितहरूले त्यो दूतावासको नम्बरमा सम्पर्क गर्दा सम्पर्कै हुँदैन, फोनै उठाइरहेको अवस्था छैन भने कसरी द्रुत गतिमा काम भएको छ त? सरकार फेरेर हो या कर्मचारी फेरेर हो त्यो मलाई थाहा भएन, तर अहिले हाल भएको कर्मचारीले चाहिँ जनतालाई दिनुपर्ने सेवा सुविधा केही पनि दिएको छैन। कुवेतमा घरेलु कामदारका लागि जाने दिदीबहिनीहरू चाहिँ कुवेतको दूतावास र जेलमा कोही पनि नभएको, यो सत्य त नभएको भनेर भन्नुभएको छ नि। अहिले म भिडियो कल गरेर देखाउन सक्छु, अहिले मसँग भिडियो पठाइरहेछ, अहिले पनि 100-150 जना जति नेपाली चेलीबेटीहरू अलपत्र परेर बसिरहेछ, त्यहाँ टोइलेटमा सुतेर बसिरहेछ, तपाईँको पार्किङमा सुतेर बसिरहेछ। अनि यो सरकारको कुरो कसरी पत्याउने? वैदेशिक रोजगार विभागको तपाईँले कुरा गर्नुभयो नि, योभन्दा पहिला बरु वैदेशिक रोजगार विभागको अलिकति छिटो हुन्थ्यो। अहिलेको नयाँ सरकार आइसकेपछि त्यहाँ कामै भएको छैन, कुनै पनि पीडितले न्याय पाउने कामै भइरहेको छैन,
तर त्यहाँ त कर्मचारीहरू त अहिले एकदम एक्टिभ छ अरे भन्ने कुरोहरू आइरहेछ।
केही पनि एक्टिभेट छैन। जे जे प्रमाण चाहिने वैदेशिक रोजगार विभागमा गएर मुद्दा दर्ता गर्नको लागि चाहिने पर्याप्त प्रमाण बोकेर जाँदा पनि मुद्दा दर्ता भइरहेको छैन, अनि के काम भइरहेछ त?
भनेपछि तपाईँले भन्न खोजेको यो बरु पहिलाको सरकार हुँदै चाहिँ अहिले सहज रूपमा चाहिँ काम हुन्थ्यो भन्न खोज्नु भयो।
पहिलाको सरकार हुँदा त्यही भन्नु पर्यो अब, किनकि हुन त जनताको दिएको छैन, जनताले सेवाग्राहीले पाउने सुविधा पाएको छँदै छैन,
अहिलेका कर्मचारीहरूले तर तपाईँले नि देख्नुभयो होला सञ्चार माध्यमतिर होइन, अहिले त कर्मचारीहरू स्मार्ट भइसक्यो भन्ने कुरोहरू आइरहेछ।
कर्मचारी केही पनि स्मार्ट भएको छैन। बरु उपत्यका अपराध अनुसन्धान कार्यालयले चाहिँ वैदेशिक रोजगारबाट ठगिएको होइन, ठगिएको ठग्ने पीडितहरूलाई पक्राउ गर्ने क्रम चाहिँ एकदम बढेको छ। त्यो कुरो चाहिँ म मान्छु। पहिला त्यति छिटो तरिकाले चाहिँ वैदेशिक पीडितहरू जति ठगेको थियो नि, त्यो जुन जसको नाममा पक्राउ पुर्जी जारी भएको व्यक्तिहरू थियो नि, त्यो त्यति धेरै समातिँदैन थियो भने अहिले चाहिँ प्रतिदिन 10 जना, 12 जना, 15 जनाको हाराहारीमा समातेको छ। त्यो कुरो चाहिँ म स्वीकार्छु होइन। पुरानो पार्टीलाई सिद्ध्याएर नयाँ पार्टी चाहिँ आएको हो, नयाँ सरकार बनेको हो, कर्मचारी तिनै हुन् होइन, कर्मचारी तिनै हुन्, केही पनि परिवर्तन आएको छैन,
भनेपछि जो व्यथिति छ अझै पनि छ।
अझै छ। कि अब राज्यले चाहिँ अहिलेसम्म भएको कर्मचारीहरू सबैलाई कल्याप्स पार्नु पर्यो, सबैलाई विदाई गर्नु पर्यो, नयाँ क्वालिफाइड कर्मचारी राखेर सिस्टममा उहाँहरूले जसरी सरकार हाम्रो यो सिस्टममा चल्छ, राम्रो तरिकाले चल्छ, घुसपेट चल्दैन होइन, हाम्रो सरकार अब नयाँ बनेको सरकारमा कुनै पनि खालको भ्रष्टाचार हुँदैन भन्नुभएको छ नि, हो त्यही टाइपले सबै कर्मचारी पुरानो कर्मचारीले विदाई गरेर नयाँ कर्मचारी ल्यायो भने काम होला होइन, नत्र कर्मचारी तिनै हो, पुरानो हो, कसरी हुन्छ काम?
दर्शकवृन्द नमस्कार। यतिखेर मसँग हुनुहुन्छ स्वतन्त्र वैदेशिक रोजगार सङ्घ नेपालका अध्यक्ष डिबी लामाज्यू हुनुहुन्छ। पछिल्लो अवस्थामा नयाँ सरकार बनिसकेपछि जुन वैदेशिक सम्बन्धी केही कामहरूमा सहजता भएको समाचार पनि आएको छ र पछिल्लो अवस्थामा चाहिँ यसको उहाँहरू यही क्षेत्रमा आबद्ध भएको कारण कतिको सहजता छ त भन्ने विषयमा रहेर केही कुराकानी गर्नेछु।
धन्यवाद हजुर, नमस्कार।
अब नयाँ सरकार बनेसँगै विभिन्न नयाँ ऐन कानुनहरू परिमार्जन भएको अवस्था छ। अहिले बालेन सरकारले प्रधानमन्त्रीको जुन खालको रफ्तार छ, हिजो भर्खर मात्रै उहाँले हामी चाहिँ फास्ट ट्र्याकमा हिँडिरहेका छौँ होइन, हामी चाहिँ यहाँ एक्सप्रेस गाडी हौँ, हामी गन्तव्य नपुगिन्जेलसम्म हामी रोक्दैनौँ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ। के छ यो वैदेशिक क्षेत्रमा चाहिँ यो फास्ट ट्र्याक अथवा एक्सप्रेस गाडीको यो स्पिड कतिको छ, कतिको अनुभव गर्नुभएको छ?
उहाँले भनेको जस्तै अब स्पिड एकदम छ। कसरी स्पिड छ भन्दा एउटा कुरो चाहिँ म भन्छु, फेरि नयाँ सरकारलाई भन्न चाहन्छु के हो भन्दाखेरि चाहिँ उहाँले जसरी अब एउटा अब नयाँ गाडी हो, हाम्रो जबसम्म गन्तव्यसम्म पुग्दैनौँ नपुगुन्जेलसम्म चाहिँ हामी गुडाको गुडाइ गर्छौँ, जहाँ गन्तव्य पुग्छ त्यसपछि ब्रेक हान्छौँ भने जसरी अब उहाँले जे बोलेको छ त्यो व्यवहारिक रूपमा लागू भएको चाहिँ देखेको छैन। किन भन्नु होला भन्दाखेरि योभन्दा केही दिन अगाडि बुधबारको दिन तपाईँको लगभग 27 देखि 28 जना नेपाली चेलीबेटीहरू घरेलु कामदारको लागि कुवेत र ओमन जाँदै थियो। बुधबार नेपाल हुँदै अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलबाट नै यही गएको बुधबार राति।
नेपाल हुँदै कि?
त्यस क्रममा चाहिँ तपाईँको उपत्यका अपराध अनुसन्धान कार्यालयले त्यहाँ रेकी हानेर हैन अनुसन्धान गर्ने क्रममा चाहिँ लगभग 27 जना नेपाली चेलीबेटीहरूले चाहिँ फर्काएको कुरा अवगत नै छ। त्यो चाहिँ अनुसन्धान कार्यालयमा पनि यथावत नै छ र कतिजनाको पासपोर्ट जफत गरेर राखेको कुरा सायद तपाईँहरूले पनि सुन्नुपर्ने कुरा हो। त्यो कारणले गर्दा जे बोलिरहेछ त्यो ठ्याक्कै चाहिँ भइरहेको छैन हैन। अस्ति एउटा काम चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा घरेलु कामदारको निमित्त कुवेत पुग्नुभएको एउटा चेली हुनुहुन्थ्यो उर्मिला दर्जी भन्ने हैन। उहाँ चाहिँ कुवेतमा गएर बसेर अल्पत्र परेर दूतावासमा पुगेर पनि नेपाल आउने क्रममा चाहिँ नेपाल आउन नसकेको अवस्थामा चाहिँ त्यो कुरा चाहिँ अब भनौँ न अहिलेको सांसद माननीयज्यू खुसबु ओलीज्यूले तपाईँको सदनमा कुरा उठाए पश्चात उठाएको एक हप्ताभित्र चाहिँ नेपाल आएको चाहिँ हो हैन। अरू जे कुराहरू यहाँ बोलिरहेछ त्यो चाहिँ सबै कुरा चाहिँ जे बोलेको छ त्यो चाहिँ भइरहेको छैन।
तर बाहिर सामाजिक सञ्जालतिर, सञ्चार माध्यमतिर त अहिले त श्रम विभागदेखि लिएर हरेक क्षेत्रमा बिचौलियाहरू छैनन्, त्यहाँ काम चाहिँ फटाफट हुन्छ, पहिला जस्तो बिचौलियाको भर पर्नु पर्दैन भन्ने खालको समाचार आइरहेको छ। तपाईँ फेरि यो कुरो भन्दै हुनुहुन्छ।
होइन, यो सबै झुटो कुराहरू हो।
भनेपछि अहिले पनि बिचौलियाहरू छन्।
तपाईँलाई म एउटा भिडियो क्लिप चाहिँ बनाउँछु नि। एकजना तपाईँको सदनमा एकजना व्यक्तिले बोलेको छ, ठ्याक्कै उहाँ माननीयज्यू नै होला, उहाँको मलाई नाम याद छैन, मसँग अहिले एउटा भिडियो नै छ जुन माननीयज्यू खुसबु ओलीको पहलमा उर्मिला एउटा शर्मिला दर्जीलाई नेपाल निकाल्ने बेलामा निकालिसके पश्चात चाहिँ सदनमा एउटा कुरा गर्नुभएको थियो एउटा माननीयज्यूले। उहाँले गरेको कुरा केही मिलेकै छैन। उहाँले के भन्नुभएको छ भन्दाखेरि कुवेतमा घरेलु कामदारका लागि जाने दिदीबहिनीहरू चाहिँ कुवेतको दूतावास र जेलमा कोही पनि नभएको, यो सत्य त नभएको भनेर भन्नुभएको छ नि। अहिले म भिडियो कल गरेर देखाउन सक्छु, अहिले मसँग भिडियो पठाइरहेछ, अहिले पनि 100-150 जना जति नेपाली चेलीबेटीहरू अलपत्र परेर बसिरहेछ, त्यहाँ टोइलेटमा सुतेर बसिरहेछ, तपाईँको पार्किङमा सुतेर बसिरहेछ। अनि यो सरकारको कुरो कसरी पत्याउने? वैदेशिक रोजगार विभागको तपाईँले कुरा गर्नुभयो नि, योभन्दा पहिला बरु वैदेशिक रोजगार विभागको अलिकति छिटो हुन्थ्यो। अहिलेको नयाँ सरकार आइसकेपछि त्यहाँ कामै भएको छैन, कुनै पनि पीडितले न्याय पाउने कामै भइरहेको छैन,
तर त्यहाँ त कर्मचारीहरू त अहिले एकदम एक्टिभ छ अरे भन्ने कुरोहरू आइरहेछ।
केही पनि एक्टिभेट एक छैन। जे जे प्रमाण चाहिने वैदेशिक रोजगार विभागमा गएर मुद्दा दर्ता गर्नको लागि चाहिने पर्याप्त प्रमाण बोकेर जाँदा पनि मुद्दा दर्ता भइरहेको छैन, अनि के काम भइरहेछ त?
भनेपछि तपाईँले भन्न खोजेको यो बरु पहिलाको सरकार हुँदै चाहिँ अलि सहज रूपमा चाहिँ काम हुन्थ्यो भन्न खोज्नु भयो।
पहिलाको सरकार हुँदा त्यही भन्नु पर्यो अब, किनकि हुन त सरकार फेरेर हो या कर्मचारी फेरेर हो त्यो मलाई थाहा भएन, तर अहिले हाल भएको कर्मचारीले चाहिँ जनतालाई दिनुपर्ने सेवा सुविधा केही पनि दिएको छैन, जनताको दिएको छैन, जनताले सेवाग्राहीले पाउने सुविधा पाएको छँदै छैन,
अहिलेका कर्मचारीहरूले। तर तपाईँले नि देख्नुभयो होला सञ्चार माध्यमतिर होइन, अहिले त कर्मचारीहरू स्मार्ट भइसक्यो भन्ने कुराहरू आइरहेछ।
कर्मचारी केही पनि स्मार्ट भएको छैन। बरु उपत्यका अपराध अनुसन्धान कार्यालयले चाहिँ वैदेशिक रोजगारबाट ठगिएको होइन, ठगिएको ठग्ने पीडितहरूलाई पक्राउ गर्ने क्रम चाहिँ एकदम बढेको छ, त्यो कुरो चाहिँ म मान्छु। पहिला त्यति छिटो तरिकाले चाहिँ वैदेशिक पीडितहरू जति ठगेको थियो नि, त्यो जुन जसको नाममा पक्राउ पुर्जी जारी भएको व्यक्तिहरू थियो नि, त्यो त्यति धेरै समातिँदैन थियो भने अहिले चाहिँ प्रतिदिन 10 जना 12 जना 15 जनाको हाराहारीमा समातेको छ। त्यो कुरो चाहिँ म स्वीकार्छु होइन। जुन विभागको कुरोमा तीव्र गतिमा त्यो काम हुन्छ भने त्यो सबै हावा कुरा हो। तपाईँको श्रम मन्त्रालयको वैदेशिक रोजगार विभागको पेजमा दिएको छ, कुनै पनि देशमा कुनै पनि श्रमिकलाई समस्या परेको अवस्थामा दूतावासको नम्बर भनेर दिएको छ, प्रत्येक देशको, Saudi, Qatar, Dubai, Oman, Bahrain होइन, कुवेत, प्रत्येक देशको चाहिँ त्यो हालेको छ होइन, दूतावासको नम्बर दिएको छ। तर त्यो पीडितहरूले त्यहाँ गएर दुःख पाएको पीडितहरूले त्यो दूतावासको नम्बरमा सम्पर्क गर्दा सम्पर्कै हुँदैन, फोनै उठाइरहेको अवस्था छैन भने कसरी द्रुत गतिमा काम भएको छ त?
भने व्यवस्था पुरानै छ, अवस्था परिवर्तन भए पनि व्यवस्था पुरानै छ होइन त, उस्तै छ।
होइन, यो देशको पार्टी पनि चेन्ज भएको हो, पुरानो पार्टी त्यहाँ पुरानो पार्टीलाई सिद्ध्याएर नयाँ पार्टी चाहिँ आएको हो, नयाँ सरकार बनेको हो, कर्मचारी तिनै हुन् होइन, कर्मचारी तिनै हुन्, केही पनि परिवर्तन आएको छैन,
भनेपछि जो व्यथिति छ अझै पनि छ।
अझै छ कि अब राज्यले चाहिँ अहिलेसम्म भएको कर्मचारीहरू सबैलाई कल्याप्स पार्नु पर्यो, सबैलाई विदाई गर्नु पर्यो, नयाँ क्वालिफाइड कर्मचारी राखेर सिस्टममा उहाँहरूले जसरी सरकार हाम्रो यो सिस्टममा चल्छ, राम्रो तरिकाले चल्छ, घुसपेट चल्दैन होइन, हाम्रो सरकार अब नयाँ बनेको सरकारमा कुनै पनि खालको भ्रष्टाचार हुँदैन भन्नुभएको छ नि, हो त्यही टाइपले सबै कर्मचारी पुरानो कर्मचारीले विदाई गरेर नयाँ कर्मचारी ल्यायो भने काम होला होइन, नत्र कर्मचारी ती नै हो, पुरानो हो, कसरी हुन्छ काम?
भनेपछि वैदेशिक रोजगार विभाग परिवर्तन भएको छैन यसरी भन्नु।
छैन छैन, एक थोपो पनि परिवर्तन भएको छैन। तपाईँ कुनै दिन जानुहोस् न, छट्के हेर्न जानुहोस् न, तपाईँ कुनै पनि पीडित लिएर जानुहोस् त्यो ठाउँमा, त्यो पीडितको पर्याप्त प्रमाण भए तापनि त्यहाँ मुद्दा दर्ता हुँदैन क्या। के भनेको छ भन्दा कुनै पनि वैदेशिक रोजगारीको सिलसिलामा जाने क्रममा कुनै एजेन्ट अथवा मेन पावरको कुनै पनि व्यक्तिको खातामा पैसा हाल्ने क्रममा वैदेशिक रोजगार नखुलाए तापनि वैदेशिक सम्बन्धी च्याटहरू हुनु पर्यो हो। मलाई फलाना देशमा पठाउने, तिम्रो स्यालेरी यति हुन्छ, यो क्युआरमा पैसा हाल भनिएको च्याटहरू भएको अवस्थामा त्यो व्यक्तिको नाममा पक्राउ पुर्जी जारी हुन्छ भनेर भनेको थियो होइन। त्यो सूचना बाहिर टाँसेरै राखेको थियो, तर अहिले त्यो केही पनि लागू भएको छैन,
त्यो सूचना अहिले जुन त्यो शर्तहरू केही पनि लागु भएको छैन।
केही पनि छैन कि हुँदै हुँदैन क्या। तपाईँले दिनमा तपाईँको 200 जना निवेदन दिन गयो भने 50 जनाको भन्दा बढीको निवेदन दर्ता नै हुँदैन। अनि कसरी त्यो प्रमाण पुगेन भन्छ क्या, भनेको त्यो भनेको तीव्र गतिमा काम भएको होइन क्या।
त्यो दर्ता चाहिँ के प्रमाण पुगेन भनेर दर्ता नगर्दै?
कि कर्मचारी नयाँ कर्मचारी आएको कारणले अब त्यो खाने बाटो बनाएको हो कि होइन, त्यो पनि हुनसक्छ फेरि होइन।
चलखेल चाहिँ कस्तो?
केही समय अगाडि तपाईँलाई थाहा छँदैछ, त्यहाँको एउटा सुब्बा तपाईँको हेमबहादुर मर्स्याङ्दी भन्ने त्यहाँको सुब्बा भनौँ न, अनुसन्धान अधिकृत भनौँ न, त्यो व्यक्तिलाई पक्राउ गरेको, घुससहित पक्राउ गरेको तपाईँलाई थाहा छँदैछ।
त्यो त भर्खर भर्खर सरकार गठन हुने बेलामा पनि धेरै बिचौलियाहरू चाहिँ समाते यो विभागबाट भनेर समाचारहरू आइरहेका थिए।
बिचौलियाहरूले एउटा कुरा त्यो पनि हो, फेरि बिचौलियाको कारणले गर्दा पनि त्यहाँ केस दर्ता नहुन सक्ने अवस्था छ। किन भन्दाखेरि नेपालमा रहेको अधिकांश मेन पावरसँग त्यहाँको वैदेशिक रोजगार विभागको कर्मचारीको साँठगाँठ भइ नै हाल्छ। अहिले बिचेको समयमा नयाँ सरकार आइसके पश्चात त्यहाँको केही कर्मचारीहरूलाई त्यहाँबाट सरुवा गर्यो। सरुवा गरिसकेपछि के हुन्छ भन्दाखेरि बिचौलियाहरू गएर त्यहाँ किप एन्ड टचमा बस्छ र कुनै पनि मेन पावरको केसहरू आएको अवस्थामा चाहिँ यो मेन पावरहरू चाहिँ हाम्रो सम्बन्धमा रहेको मेन पावर हो, यो मेन पावरको केसहरू दर्ता नगराउनु पनि भन्न सक्छ बिचौलियाहरूले। त्यो पनि कुरा हो फेरि एउटा।
तर बिचौलियाहरू त समातिसक्यो भन्ने समाचार छ नि त।
बिचौलिया त समातेर के जेलै गयो त जेल चलान 5 वर्ष 10 वर्ष त गएको छैन, अभद्र व्यवहार त्यो 25 दिनमा छुटिहाल्छ, त्यो सम्बन्ध उसको कायम रहिहाल्छ।
फेरि त्यहाँ जाने हो होइन?
लागु औषध मुद्दाको 10 वर्ष जेल बसेर आएको मान्छेले त भोलिपल्ट फेरि लागु औषधको कारोबार गर्छ भने अब त्यो 27 दिन बस्ने मान्छेलाई के ठुलो कुरो भएर 27 दिनपछि निस्किन्छ, फेरि भेट्न गइहाल्छ। उनीहरूको सम्बन्ध भनेको त एकदम कायम हुन्छ।
त्यहीँ पुग्छ होइन
बाबाआमाको भन्दा बाउ र आमा र के अरे छोरा र बाउको भन्दा राम्रो सम्बन्ध चाहिँ बिचौलिया र त्यहाँको कर्मचारीको हुन्छ क्या
श्रम विभागमा होइन?
श्रम विभागमा।
अब तपाईँहरू त अब श्रमिकको हकहितको लागि भनौँ न, यही समस्या, यस्तै समस्याहरू समाधानका लागि भनेर संस्था खोलेर बस्नु भएको छ।
हजुर
तपाईँहरू र जुन वैदेशिक विभागबिच चाहिँ कस्तो सम्बन्ध छ त अहिले? अब पछिल्लो समय तपाईँहरूको सङ्घ संस्थाहरूमाथि पनि के प्रश्नहरू उठाउने गरेको छ होइन? भनौँ न यो कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुराहरू, अब सरकारले खारेज गर्ने भन्ने कुराहरू, धेरै यावत विषयहरू छ।
हजुर,
अहिले चाहिँ कसरी अगाडि बढ्नु भएको छ?
यस्तो छ, हामीले जहिले पनि नेपाल सरकारको भोलिन्टियर भएर काम गरेको हो होइन, उहाँको स्वयंसेवकको रूपमा, नेपाल सरकारको स्वयंसेवकको रूपमा काम गरेको हामीले होइन। अब हामीलाई कुनै पनि ठाउँबाट त्यस्तो अप्ठ्यारो अब्जेक्सनहरू केही पनि आएको छैन। नयाँ सरकार बने पश्चात चाहिँ अब ट्रेड युनियनहरू खारेज गर्ने, यस्ता सङ्घ संस्थाहरू खारेज गर्ने भन्ने कुरो चाहिँ आएको थियो, तर त्यहाँ हाम्रो सङ्घ संस्था खारेज गर्नुपर्ने आवश्यकता मैले देखेको छैन र उहाँहरूले खारेज पनि गर्न पाउँदैन। के को लागि खारेज गर्ने? सङ्घ संस्थाको नाममा ब्रह्म लुट गरेको छैन, कसैलाई लुटेको छैन होइन, कसैलाई लुटेर खाएको भए पो खारेज गर्नु। अब हाम्रो विरुद्धमा कम्प्लेन जानु पऱ्यो नि त, कुनै पनि व्यक्तिले नराम्रो काम गरेर त्यहाँ कम्प्लेन गएको अवस्थामा सङ्घ संस्थाहरू खारेज हुने हो। हामीले त सहजीकरण गरिदिने कि हामीले कुनै पनि पीडित हामी कहाँ आएको छ, वैदेशिक ठगी भएको छ भने वैदेशिक रोजगार विभाग कहाँ फलाना ठाउँमा गएर मुद्दा हाल्ने, पक्राउ पुर्जी निकाल्नको लागि सहजीकरण बाटो देखाइदिने हो हामीले। कुनै पनि घरेलु कामदारको लागि गएको व्यक्ति, महिलाहरू, दिदीबहिनीहरू चाहिँ फसेको छ भने उहाँहरूलाई निकाल्नको लागि कुन कुन निकायमा गएर हामीले पहल गर्ने होइन, त्यो पीडितको आवाज बनेर गएर बोलिदिने त नि, हामीलाई किन खारेज गर्नु?
ओके, त्यसो भने अहिले जुन पछिल्लो अवस्थामा चाहिँ जुन पहिला तपाईँहरूले जति उद्धार गर्नुहुन्थ्यो होइन, के छ अवस्था? उस्तै छ कि कम भएको छ, बढ्या छ, के छ?
अहिले यस्तै छ, अब ठ्याक्कै पहिला जस्तो उद्धार चाहिँ त्यति धेरै भइरहेको छैन, कम्प्लेनहरू चाहिँ आइरहन्छ। तर हामीले चाहिँ अहिले चाहिँ सजेस्ट गराउँछौँ, किन नयाँ सरकार बने पश्चात चाहिँ दूतावासले धेरै राम्रो काम गर्छ भनेर जुन अब सामाजिक सञ्जालभरि देशव्यापी रूपमा नै चर्चा भइरहेछ नि त, नयाँ सरकारले त धेरै कुराहरू परिवर्तन गर्छ भन्ने कुरो त आइरहेछ नि। त्यो कारणले गर्दा चाहिँ मसँग जोडेको पीडितहरूलाई चाहिँ मैले सिधै दूतावासको नम्बर दिने गरेको छु अहिले होइन। सिधै दूतावासमा कल गर्नुहोस्, दूतावासले तपाईँको रेस्पोन्स लिएन भने म आउनु भनेपछि कयौँ 100 जना दिदीबहिनीले फोन गरेको क्रममा 3-4 जनाको चाहिँ दूतावासले फोन उठाएको छ, 95% फोन उठेको हुँदैन।
त्यो कारणले मौका जोडिन आउनुभएको दिदीबहिनीहरू चाहिँ मेरो आफ्नो तरिकाले पहल गरेर निकालिरहेछौँ।
भनेपछि जुन दूतावासको अवस्था पनि पहिला जस्तो छ होइन त?
दूतावास त कामै छैन, त्यो दूतावास राख्नुपर्छ जस्तै मलाई लाग्दैन। दूतावासको काम के हो भनेको, दूतावास भनेको कुनै पनि देशमा गएको श्रमिकलाई केही भएको अवस्थामा, अप्ठ्यारो परेको अवस्थामा त्यसलाई सुरक्षित आफ्नो क्याम्पमा ल्याएर नेपाल पठाउने होइन उनीहरूको काम भनेको।
अप्ठ्यारो परेको अवस्थामा
त्यही गर्न नसके त्यो दूतावास राख्नुपर्ने अवस्थै छैन नि, त्यो आवश्यकतै देख्दिनँ म।
आवश्यकता महसुस गर्नुहुन्न तपाईँ?
कसरी गर्ने भनेको यत्रो दिदीबहिनी दाजुभाइहरू चाहिँ परदेशमा गएर अलपत्र परेर बसिरहेछ, दुःख पाइरहेछ, दूतावासको शरणमा गएर सयौँचोटि चाहिँ खुट्टा ढोकाएको छ, ढोका ढकढकाएको छ, अब उसले न्याय पाएको छैन भने त्यो दूतावासको के काम त?
अब त परिवर्तन होला नि। अब बालेन सरकारले जुन एम्बेसडर होइन राजदूत बन्नका लागि पनि अब प्रतिस्पर्धाबाट चाहिँ छनौट गर्ने भनेर आवेदनहरू पनि खुलाउनु भएको छ होइन?
होइन, अपेक्षा गरौँ, आशा गरौँ त्यो कुरामा पछिको दिनमा परिवर्तन होला, राम्रो होला भन्ने कुरा त हामीले आशा गर्ने हो, अपेक्षा गर्ने हो होइन। राम्रो हुनुपर्छ भन्ने हाम्रो मान्यता हो, हाम्रो सोच हो होइन। राम्रो नै हुनुपर्छ, पक्कै पनि राम्रो हुनुपर्छ। त्यो हुनु र नहुनु भनेको कुरा त अब हेर्दै समयले बताउने कुरा हो।
पछि समयअनुसार देख्नु। तपाईँ समस्या चाहिँ कुन कुन देशबाट धेरै समस्याहरू आउँछ?
सबैभन्दा बढी त इराक र कुवेत हो, इराक र कुवेत हो।
इराक र कुवेत।
तपाईँको धेरै समस्या चाहिँ इराक र कुवेत हो होइन। घरेलु कामदारको लागि चाहिँ पठाउनै नहुने, अब पठाउने एजेन्टले त पठाएको, तर त्यहाँ पुगिसकेपछि नेपालीहरूलाई संरक्षण कसरी गर्ने भन्ने कुरो त नेपाल सरकारको दायित्वभित्र रहन्छ नि होइन। परराष्ट्र मन्त्रालयले चाहिँ त्यो कुरा चाहिँ एकदम ध्यान दिनु पऱ्यो क्या। दूतावास चल्ने भनेको त परराष्ट्रको मातहतमा हो। प्रत्येक देशको दूतावासलाई चाहिँ परराष्ट्र मन्त्रालयले चाहिँ एकदम राम्रो थ्रेट दिनु पऱ्यो क्या। हाम्रो नेपाली श्रमिकहरूलाई केही समस्या परेको अवस्थामा चाहिँ एकदम क्विक चाहिँ तपाईँहरूले चाहिँ उहाँहरूको रेस्क्यु गर्नु भन्नु पऱ्यो क्या। तपाईँको नेपालमा कुनै पनि इन्डियनलाई त्यस्तो समस्या परोस् न, तपाईँको इन्डियन एम्बेसीले तत्काल एक्सन लिइहाल्छ। चाइनिज एम्बेसी छ यहाँ होइन, के होस् त ल 10 मिनटभित्र चाइनिज एम्बेसीले एक्सन लिन्छ भने हाम्रो नेपालीहरू त तपाईँको Saudi, Qatar, Malaysia, Dubai, Oman, बहराइनमा गएर कति अलपत्र परेछ, कति दुःख पाएको छ, हाम्रो दूतावासले एक्सन लिन सकेको छ? सक्दै सक्दैन, सक्दै सक्दैन, कामै गर्दैन। हिजो अस्ति एउटा भिडियो पनि बाहिर निस्किएको छ त, एमबिसीमा गएर चाहिँ हामी नेपाल जान चाहन्छौँ भन्दा प्रति व्यक्ति 21 केडीको दरले पैसा लियो भने त सामाजिक सञ्जालभरि आएको छ नि।
एम्बेसीको मान्छेले होइन कर्मचारी।
एमबिसीको कर्मचारीले प्रति व्यक्ति 25 केडी 21 केडी पैसा लिएको भन्ने कुरो त सामाजिक सञ्जालभरि सर्पष्ट छ नि। अनि त्यो के हो त नि? त्यो दूतावासको काम त्यो हो। बिचरा एउटा घर परिवार पाल्नको निमित्त एउटा कुनैको श्रीमान बितेर गएको हुन्छ, कुनैको श्रीमानसँग छोडेर गएको हुन्छ, नाला बाला सानसाना बाल बच्चाको भविष्यको लागि गएको एउटा महिला दुःख पाएर गएको मान्छेलाई त्यत्रो पैसा माग्न मिल्यो त दूतावासले होइन? राज्यको ढुकुटीबाट तलब खाएको व्यक्ति होइन तिनीहरू भनेको, तिनीहरूलाई त फेसिलिटी छ नि त धेरै। ल हामीलाई केही फेसिलिटी छैन, हामीले काम गऱ्यो, काम गरेको बापतमा भोलि पर्सि ल दिदी बहिनी दाजुभाइ तपाईँलाई सहयोग गरेछ, हामीलाई पनि सङ्गठनलाई हेल्प गर्नु भनेर हामीले माग्न पायो, तपाईँहरू खुसी भएर दिनुहोस् भन्न पायो। उनीहरूले त राज्यले तलब दिएको छ नि, राज्यले त्यत्रो तलब दिँदा दिँदा त्यसरी पैसा माग्न पायो त? यो सरासर गलत हो कि होइन?
त्यो पनि इलिगल रूपमा होइन, इलिगल रूपमा मागिरहेछ।
हजुर, इलिगल रूपमा मागिरहेछ कि रकम, त्यसरी माग्न पाइँदैन क्या। त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेको सरकार र अहिलेको कर्मचारीले राम्रो तरिकाले काम गरेको छैन।
अब बालेन सरकारको अब 100 दिन पुग्दैछ होइन, कतिको आशा गर्नु भएको छ सुशासन तपाईँको समस्या समाधान?
होइन, केही कुराहरू राम्रो गरिरहेछ, उहाँहरू तीव्र गतिमा गइरहनु भएको छ होइन, त्यसको लागि उहाँहरूलाई शुभकामना होइन। देश परिवर्तन हुनुपर्छ, हरेक नेपाली जनताले सुख पाउनुपर्छ, शिक्षा फ्री हुनुपऱ्यो, स्वास्थ्य फ्री हुनुपऱ्यो। सबैभन्दा बढी त हाम्रो देशमा त स्वास्थ्य र शिक्षा त को त कमी छ नि भनौँ न होइन।
अहिले शिक्षामै भ्याट लाउनु भएको छ उहाँहरूले अहिले,
ए बाबा, यस्तो नेपाल गरिब देश, इन्कम सोर्स छैन, नेपालमा कुनै पनि काम गरेर औद्योगिक कल कारखाना केही पनि छैन, इन्कम हुने ठाउँ पनि हुनुपर्ने हाम्रो देशमा छ त छैन नि।
भनेपछि राज्य को आर्थिक स्रोतको लागि ट्याक्स लाउनु पर्यो भन्न खोज्नु भएको।
भएको त त्यही त हो नि। अरू अरू देशमा भनेको भनौँ न, हाम्रो नेपालमा के चाहिँ उत्पादन हुन्छ त भन्नुहोस् न। हाम्रो नेपाल कृषि प्रधान देश भनेको छ, हाम्रो देशमा कृषि उत्पादन गरेर हामीले बाहिर पठाउन सकेको छ, नेपालमा भएको मान्छेलाई समेत पर्याप्त पुर्याउन सकेको छैन।
बाहिरबाट ल्याउनु पर्यो।
त्यो कुरा तपाईँलाई पनि थाहा छ नि। अहिले सबै सामानहरू इन्डियाबाट किनेर ल्याउनुपर्छ। नुन भनेको कुरो त नेपालमा नहुने कुरो हो, ल त्यो छुट्टै कुरो। चामल दाल भनेर उत्पादन गर्न सक्छ नि, आलु उत्पादन गर्न सक्छ नि, फुल भनौँ न दसैँ तिहारको बेलामा फुल त इन्डियाबाट किनेर ल्याउनुपर्छ, नेपालमा फुल फुल्दैन र फुल्छ नि होइन।
फुल
भने हाम्रो देशमा के छ? छैन भने सबै छ, छ भने के छ?
केही छैन होइन।
केही छैन। हो, त्यो कारणले गर्दाखेरि अहिलेको सरकारले सुशासन ल्याउला, कानुन अलि बेग्लै बनाउला होइन, त्यो आफ्नो ठाउँमा छ। तर नेपालमा भएको हरेक श्रमिकको सुखको दिन आउँछ भन्ने चाहिँ ग्यारेन्टी कहिले पनि लिन सक्दैन, किनकि त्यसको लागि चाहिँ देशमा केही ल्याउनु पऱ्यो क्या, एउटा भिजन ल्याउनु पऱ्यो, देशले कमाउनु पऱ्यो क्या।
हो कि होइन? देशले कमाइ इन्कम सोर्स त देशले बनाउनु पऱ्यो नि। तपाईँको चाहिँ गल्फ कन्ट्रीतिर तेल हुन्छ, तपाईँको नुन हुन्छ, हरेक कुरो हुन्छ। हाम्रो देशमा के चाहिँ छ र? केही छ तपाईँले देख्नु भएको छ?
त्यही नभएकै कारण होइन, ऋणमा अहिले हेर्नु, अहिलेको बजेट पूर्ण रूपमा ऋणमा आधारित छ।
हो, त्यो कारणले गर्दाखेरि हाम्रो देशको जति अबको 7 पुस्ता 20 पुस्ता होस्, पछिको पुस्ता पनि विदेश चाहिँ जानै पर्छ क्या। नेपालमा बसेर आफ्नो बालबच्चालाई राम्रो तरिकाले राम्रो शिक्षा दिन सक्ने क्षमता कसैको पनि बन्दैन।
ओके, यदि कोही तपाईँले सम्पर्क गर्नु परेमा अथवा तपाईँ मार्फत चाहिँ अब नेपाल आउन चाहनुहुन्छ होइन, तपाईँको लाई सम्पर्क गर्नु परेमा कसरी कहाँ सम्पर्क गर्ने भन्नु?
मलाई सम्पर्क गर्नु परेमा भने यही जुन अहिले मैले इन्टरभ्यू दिइरहेको छ त्यसमा मेरो नम्बर हुन्छ। अर्को मेरो स्वतन्त्र वैदेशिक रोजगार श्रमिक सङ्घ भन्ने टिकटक आइडी छ र अर्को लामाजी तमाङ भन्ने मेरो फेसबुक आइडी छ र स्वतन्त्र वैदेशिक रोजगार श्रमिक सङ्घ भन्ने पनि हाम्रो पेज छ, हाम्रो सङ्गठनको पेज छ, त्यो पेजमा सम्पर्क गर्न सक्नुहुनेछ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धन्यवाद छ।